हो भन्दै हिँड्ने भेडा जस्तो भएको छ। त्यही हिसाबले कारणले गर्दा एउटा कुरो सभ्यतामा मान्छे आइसकेकै छैन क्या। अनि त्यही हिसाबले गर्दा त्यो जुन कुरोहरू आँखाको अगाडि देख्यो आफूले, जुन भ्रम फैलाएको त्यो भ्रममा उसले विचार गर्नै सक्दैन क्या मान्छे। त्यस्तो अवस्थाको हाम्रो नेपाली जनमास छ।
हजुर।
त्यही हिसाबले गर्दा आफूले जे जानेछ जति जानेछ त्यति भने त हो। आफू जति सभ्यतामा आएको छ त्यो सभ्यताको अनुसार नै उसले कुराकानी गर्ने त हो। त्यही हिसाबले कारणले गर्दा जति पनि के अरे रविका जुन व्यक्तिहरूले जुन कमेन्टहरू गरेका देख्छौँ, जुन कुराहरू लेखेको देख्छौँ, उसले जानेका त्यति मलाई बिचरा लाग्छ उनीहरूलाई। बिचरा उनीहरू भर्खर सिक्दै रहेछ, भर्खर केही कुराहरू पनि नबुझिकन बिचरा सोच्न नसक्ने मान्छे, अचेत मान्छे रहेछ जस्तो लाग्छ मलाई। अरू कुरो उहाँ अहिले बाटोमा हिँड्दै गर्दाखेरि म धेरै लगभग मैले उहाँसँग सम्पर्क भएको चाहिँ एक हप्ता जति भयो र उहाँसँग म हिँड्दै गर्दाखेरि मैले भेटेको कुरो चाहिँ अहिले जुनै सुकमा ठाउँमा गए पनि उहाँलाई नमस्कार गर्ने, हात मिलाउने, ओहो तपाईँले राम्रो गर्छ, गुड गर्नुभएछ भने मान्छे प्रशस्त भेटिन्छ। उहाँसँग फोटो खिच्ने, उहाँलाई एकदम उत्साह दिने, ओहो हामी पनि साथमा छौँ भन्ने मान्छे जुन चोकमा गए पनि भेटिन्छ। अनि फेरि उहाँ लुकेर डराएर कहिले पनि हिँड्नु भएको छैन, किनभने उहाँले गल्ती गर्नुभएको छैन। त्यही गल्ती नगरेको कारणले गर्दा कुनै पनि मान्छेले गल्ती गर्नाले पो सजाय दिन्छ त। कुनै एउटा व्यक्तिहरूले उसले बुझेको क्षमता थोरै छ, त्यो थोरैमा कमेन्ट गर्दैमा ऊ के त्यो सुरक्षा हिसाबले डेन्जर छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यही कारणले गर्दा अस्ति एउटा भिडियो पनि मैले टिकटकमा बनाएको देख्यो, ए यो युवराज भन्ने चाहिँ यसरी हिँड्दै रहेछ भनेर पछाडिबाट फोटो खिचेको छ। यदि उहाँलाई हान्न सक्ने मान्छे भए, उहाँले काम बिगारे भए यसरी हिँड्दै गर्दाखेरि मान्छेलाई त जे पनि गर्न सक्छ नि त। तर धेरै जनताहरूले बुझिसकेको पनि छन्, शिक्षित व्यक्तिहरू बुझिसकेका छन्, उहाँले जे कुरा गर्नुभएको छ एकदम सही कुरा गर्नुभएको छ, देशको लागि गर्नुभएको छ भन्ने कुरा चाहिँ नेपाली जनताले बुझेको छ। कति नबुझ्नेले बुझेको छैन र बुझ्ने मान्छेले बुझेको छ। त्यही कारण सुरक्षाको हिसाबले उहाँमा कुनै पनि त्यस्तो डेन्जर मैले देख्दिनँ।
मैले युवराज सफल सरतिर गएँ। अब तपाईँले गठबन्धन फुटाउँछु, फुट्छ भन्नुभएको थियो, फुटिसक्यो। अब गठबन्धन कसको गठबन्धन बन्ला? तपाईँ एउटा विश्लेषण पनि हो, एकदमै राम्रो विश्लेषण गर्नुहुन्छ, ठ्याक्कै मिलाउनुहुन्छ। अब को को गठबन्धन गर्ला अब यहाँनिर? काङ्ग्रेस र माओवादी नै हो गठबन्धन अब गर्ने?
केपी ओलीको पार्टी नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी नामको एउटा कमेडी क्लब, केपी ओलीको साई कमेडी क्लब र राजेन्द्र लिङ्गदेनको भजन मण्डली, यिनीहरू एकातिर हुन्छन् भने अरू एकातिर भइसके।
हजुर।
8 दलको त तपाईँको गठबन्धन बनिसक्यो। अब यो गठबन्धनले चाहिँ प्रचण्ड कम्तीमा 9 महिना,
हजुर।
बढीमा 1-1.5 वर्ष उनी प्रधानमन्त्री बन्छन्। युवराज सफलले छोड्यो भने युवराज सफलको कारवाहीबाट प्रचण्ड उम्किए बाँचे भने 9 महिना क्रस गर्लान् उनले, होइन? युवराज सफलले कारवाही गरे 9 महिना नै
युवराज सफलले अब प्रधानमन्त्रीलाई कारवाही गर्दैछ, के कारवाही गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस् त।
हो। ठिक छ, त्यो अहिले नभन्नु। तर प्रचण्ड पनि युवराज सफलको एउटा निशानामा छ। त्यसपछिको प्रधानमन्त्री भनेको माधव कुमार नेपाल हो, 1-1.5 वर्ष उहाँ हुनुहुन्छ, बढीमा 1.5 कम्तीमा 1 वर्ष,
प्रधानमन्त्री बन्नुहुन्छ माधव नेपाल।
100%। लास्टमा चुनाव गर्ने सबै देउबाको ज्योतिष जो थिए शेरबहादुर देउबाको 6 कि 7 पटक बन्छन् भन्ने कुरो त्यो पुरा हुँदैछ र अन्तिममा चुनाव गर्ने जिम्मा फेरि शेरबहादुर देउबाकै आउँछ।
हजुर।
यदि यही गठबन्धन कन्टिन्यू गयो भने दायाँ बायाँ यदि कसैले गर्न थाल्यो भने त तपाईँको फेरि त्यहाँनिर फेरि चाहिँ तपाईँको ओली त चुप लाएर नबस्लान्, यता छेडछाड पलपल गर्ने गरे भनी तपाईँको चाहिँ 76(3) अन्तर्गत देउबा प्रधानमन्त्री बन्न सक्ने, फेरि दायाँ बायाँ भयो भने मध्यावधि निर्वाचनसम्म हुन सक्ने सम्भावना पनि हुन्छ।
तपाईँ आफै माओवादीको पूर्व लडाकु हुनुहुन्छ है, मैले पाएको जानकारी अनुसार। तर तपाईँ आज तपाईँ आफै त्यति बेलाको तत्कालीन माओवादीका कमान्डर प्रचण्डलाई तपाईँ कारवाही गर्ने कुरा गर्दै हुनुहुन्छ, सुहाउँदो छ?
अनि त्यतिखेरको कमान्डर थियो, अहिले त होइन नि त, अहिले त मेरो कमान्डर मै हो।
होइन, उहाँको जुन अहिलेको त्यो भिजन छ त्यही भिजनलाई हेरेर त्यति बेला तपाईँ बन्दुक बोकेर हिँड्नु भएको होइन र?
त्यतिखेर के गर्ने भन्ने कुरा होइन, अहिले त उहाँ मेरो कमान्डर होइन नि त। त्यतिखेर थियो होला, आदेश मानेको थियो होला। अहिले त मेरो कमान्डर त मै हो त, मैले भनेको त मैले मान्ने हो कि जनताले भने मान्छु? अनि प्रचण्ड को हो त?
को भन्छन् त अब तत्कालीन प्रधानमन्त्री को भन्छन्? अब राष्ट्रपति निर्वाचनको विवादले गर्दाखेरि बनेको गठबन्धन अब लाथालिङ्गै भइसकेको छ, अब को बन्छ राष्ट्रपति तपाईँको विचारमा ठ्याक्कै भन्नुहोस् त।
त्यो त मैले पहिले भनेको छु, रामचन्द्र पौडेलभन्दा अर्को को छ यो मान्छे? लार्जेस्ट पार्टी भएको हिसाबले र अहिलेसम्म
काङ्ग्रेसका रामचन्द्र पौडेल अब राष्ट्रपति बन्दैछन्।
बनिसक्यो भने पनि भयो, घोषणा हुन बाँकी छ। घोषणा गर्ने पनि म नेपाली जनता
तपाईँ काङ्ग्रेसी हो? होइन, त काङ्ग्रेसतिर अलिकति लचक तपाईँको देखेको भएर।
होइन, लचकको कुरै होइन नि। माओवादी लार्जेस्ट पार्टी थियो र माओवादीले कुनै पद पाएको थिएन, एमाले पाएको थिएन भने त्यसले भन्थेँ नि त म। तर लार्जेस्ट पार्टी काङ्ग्रेस हो नि त।
हजुर।
17 पटक प्रधानमन्त्रीको चुनावमा हार्ने व्यक्ति हराइगयो हो भयो भने त इन्डियाको कारण हो भनेर चाहिँ रोइकोराइ गर्दछ ओली भक्तहरूले। तर रामचन्द्र पौडेल राष्ट्रवादी मान्छे हो, उहाँ इन्डियन नभएकै कारण हराएको होइन र? इन्डियन नभएकै कारण रामचन्द्रलाई 17 पटक हराएको होइन, हामीलाई थाहा छैन। म एउटा स्वच्छ छविको एउटा महाकाली सन्धि गर्दाखेरिको सभामुख भन्ने मैले सुनिरहेको छु। त्यो त अब कि सभामुखले चाहेर मात्रै भएको होला, रोक्न सक्थ्यो, रोक्न उहाँको कमजोरी हो होइन, यसमा स्वीकार्नुपर्छ। त्यो बाहेक त रामचन्द्र पौडेलको नराम्रो कुरा त केही सुने होइन नि त।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अबको प्रधान राष्ट्रपति भनेको रामचन्द्र पौडेल नै हो, अर्को विकल्प छैन।
समर्थन गर्नुहुन्छ तपाईँ रामचन्द्र पौडेललाई?
पहिलोचोटि राष्ट्रपतिको प्रधानमन्त्रीको प्रस्ताव राख्ने नै युवराज सफल हो त। स्थानीय तहको निकायको निर्वाचन हुनु अगावै उहाँसँग भेटघाट हुँदाखेरि मैले फर्स्टचोटि भेटेको त्यो बेला उहाँलाई, जब अर्कोपटक फेरि पनि गएँ, दुईपटक गएँ उहाँलाई भेटेँ मैले।
हजुर।
उहाँलाई त मैले नै प्रस्ताव गरेको हो त। म त काङ्ग्रेस होइन, गैर काङ्ग्रेस हो, यो नेपाली नागरिक हो नि त।
हजुर।
त्यही भएर चाहिँ
यो जुन अब गठबन्धन अहिले फुट्ने सङ्घारमा छ,
गठबन्धन फुटिसक्यो,
फुटिसक्यो, राप्रपाले आफ्नो मन्त्रीहरूलाई फिर्ता बोलाइसक्यो, राजीनामा दिइसक्यो।
दिइसक्यो,
अब के होला? माओवादीले आफ्नो कुर्सी बचाउनको निम्ति के कस्तो रणनीति खेल्ला?
अहिलेलाई केही छैन। तत्काल अब तपाईँको चाहिँ
एक महिनाभित्रमा उसले विश्वासको मत यदि अरू कसैले फिर्ता लियो भने एक महिनाभित्रमा माओवादीले विश्वासको मत पुनः लिनुपर्छ, त्यति बेला त उसको कुर्सी धरामा पर्छ नि।
पर्दैन, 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 केही पनि हुँदैन।
संविधानमा त त्यो लेखिएको छ स्पष्टसँग।
केपी ओलीको चाहिँ कमेडी क्लब, त्यसपछि रासोपाको साई कमेडी क्लब र राजेन्द्र लिङ्गदेनको भजन मण्डली गएकै आधारमा प्रचण्डको कुर्सी धर्मन हुँदैन, केही पनि हुँदैन।
संविधान, तपाईँले संविधान र कानुनको कुरा गर्दै गर्दा संविधानमा स्पष्ट उल्लेख गरेको छ नि, होइन र?
ए होइन, गर्नुहोस् न, दुईवटा कमेडी क्लब र एउटा भजन मण्डलीको सिट जोड्नुहोस्, अरू बाँकी राख्नुहोस् न, पुगे होइन।
होइन, बहुमत पाएको पार्टीले पनि एउटा कुनै पार्टीले विश्वासको मत फिर्ता लिएपछि पुनः एक महिनाभित्रमा प्रधानमन्त्रीले विश्वासको मत पुनः लिन पर्ने भन्ने कानुनी प्रावधान छ नि त।
होइन, त्यो छैन, त्यो गलत हो। तर खालि के हो भने विश्वासमतको कुरा हो नि त, बहुमत छ कि छैन भन्ने हो नि त। बहुमत छ कि छैन, कति चाहिन्छ, 135 कति, बहुमत चाहिँ कटाउनु भएन, बहुमत पुर्याउनुपर्छ। तर
त्यसो भए अझै पनि उनै प्रचण्डसँग बहुमत छ भन्न खोज्नु भएको।
प्रचण्ड बहुमत छ, बहुमत मात्रै होइन, त्यो युवराज सफल बाहेक अरूले ढाल्न सक्दैन।
त्यसो भए तपाईँले यसलाई चाहिँ ढाल्नुहुन्न। जसरी तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको पत्ता साफ गरिदिनु भयो, त्यस्तै गरी यसलाई चाहिँ गर्नुहुन्न।
उसले नेकपा एमालेका बालवाला सांसद के कोइरी रे,
लक्ष्मी महतो कोइरी।
लक्ष्मी महतो कोइरीलाई प्रचण्डले गिरफ्तार गरेनन्। राष्ट्रिय स्वतन्त्र पार्टी नामको एउटा चाहिँ सहायक भजन मण्डलीको चाहिँ सदस्य, कमेडी क्लबको सदस्य रवि लामिछानेलाई चाहिँ पासपोर्ट प्रकरणमा अनुसन्धान भइसक्यो, उनलाई पक्राउ गरेनन् यदि भने प्रचण्डको कुर्सी युवराज सफलले, मैले के महिना तोक्नुपर्छ कि घन्टा दिन तोकौँ,
तोक्नु ठ्याक्कै दिनै तोकिदिनु न, घन्टा पनि तोकिदिनु भयो हुन्छ अझ।
त्यो गरेनन् भने तिनलाई जतिसक्दो चाँडो तिनको पद खाली
होइन, तपाईँले ठ्याक्कै दिनै तोकिदिनुहोस् न यति दिनभित्र भनेर।
होइन। अहिले अब मैले त्यो विषय उठाउँदैछु, बल्ल तपाईँको मिडियामा भन्दैछु, उनको कानमा पनि यो काम गरेर भन्नुलाई सकेसम्म राम्रो गरेर साथ दिनु।
हजुर। भनेपछि तपाईँको यसमा त स्वार्थ देखियो, किनभने यदि रवि लामिछानेलाई कारवाही गरेन भने चाहिँ त्यसको म कुर्सी ढाल्छु भन्ने देखियो नि त।
त्यो मात्रै होइन,
यदि ढाल्यो भने चाहिँ तपाईँले त्यसलाई केही पनि गर्नुहुन्न, उसको केही पनि दोष छैन।
मैले भन्नु चाहिँ कानुन गृहमन्त्री भएको हैसियतमा उहाँले जुन दायित्व ड्युटी गर्नुपर्छ त्यो उहाँले निभाउनुपर्छ होइन, जनता पक्षमा काम गर्नुपर्छ।
हजुर।
5000 जना मारेको जिम्मा लिन्छु भने के हो, यो पुष्टि गर्नुपर्छ। त्यो कुरा जस्टिफाई गर्नु भएन भने एउटा व्यक्ति 5000 मारेको जिम्मामा लिन्छु भने त्यो
त्यो 5000 मार्ने मध्येमा केही सय त तपाईँले पनि मार्नुभयो होला, तपाईँ आफै पनि उहाँकै योद्धा हो, लडाकु हो, बन्दुक बोकेर जानुभएको थियो।
गएँ होला, गरेँ होला, तर मैले 5000 मारेको होइन, एकजना मारेको प्रुफ कसैले यदि ल्यायो भने म जेल जान तयार छु।
होइन, बन्दुक बोकेर तपाईँ योद्धा भएर जङ्गलमा छिरिसकेपछि तपाईँ त्यत्तिकै त जानुभएको होइन, पिकनिक जानुभएको होइन, तपाईँले कसैले कसैलाई त मार्नुभयो होला, मार्नु लामिछाने जानुभयो होला।
है ठिकै छ, मैले भने त लामो कुरा नगरौँ न, लामो कुरा नगरौँ। यदि कसैले युवराज सफलले यसरी मारे पुष्टिसहित आउँछ भने युवराज सफल जेल जान तयार छु, म डराउँदिनँ, म अरूलाई पनि हाल्छु, आफू पनि जान्छु।
आफैले गरेको द्वन्द्व चाहिँ, त्यति बेलाको जनयुद्ध चाहिँ, त्योबाट तपाईँ पछुताउँदै हुनुहुन्छ जस्तो लाग्यो हो। त्यति बेलाको जुन जनयुद्ध भनेर तपाईँहरूले मान्छे मार्नुभयो, 17,000 मारिए प्रहरीको तर्फबाट र तत्कालीन योद्धाहरूबाट मारिए, त्योबाट तपाईँ पछुताउँदै हुनुहुन्छ जस्तो लाग्यो, ठिक हो?
होइन, त्यतिखेर जे भयो त्यतिखेरको लागि ठिक थियो होला, यतिखेरको लागि ठिक होइन।
हजुर हजुर।
त्यतिखेर ठिक थियो, अहिले ठिक होइन, अहिले त परिवेश बदलिसक्यो त।
त्यति बेलाको क्रान्तिलाई अहिले किन तपाईँ कानुनी प्रक्रियामा जाने धम्की दिनुहुन्छ त्यसमा?
त्यो त उहाँले खुलेआम भन्नुभयो नि त, मैले 5000 मारेको जिम्मा म लिन्छु भनेपछि 5000 मारेको मान्छे प्रधानमन्त्री हुन योग्य हुन्छ कि हुँदैन? एउटा खरिदारमा त्यहाँ प्रवेश गर्दाखेरि उसलाई चाहिँ योग्यता तोकिया हुन्छ। अनि प्रधानमन्त्री हुन, राष्ट्रपति हुनलाई योग्यता चाहिन्छ, सांसद हुन योग्यता चाहिन्छ। नेपालको संविधान पनि मैले हेरेँ, प्रधानमन्त्रीको चाहिँ योग्यता चाहिँदैन।
हजुर।
एउटा प्रधानमन्त्री बन्दै गरे मान्छे, बन्न लागेको मान्छे, पूर्व प्रधानमन्त्री, दुईचोटि प्राइम मिनिस्टर चलाएको मान्छे भन्दैछ कि 5000को जिम्मा म लिन्छु। यो फौजदारी कसरी हो कि होइन? यहाँबाट उम्किन मिल्छ? युवराज सफल यो इस्युलाई उठाउँछु। हामीले उहाँलाई भन्न लागेको होइन, उहाँले भने हो 5000 मारेको हुँ भन्ने मान्छे प्रधानमन्त्री बन्न सक्छ, योग्यता पुग्छ त? मैले भन्न खोजेको थियो।
एलिजरजी, उहाँले जुन भन्नुभयो नि भर्खरै माओवादीको, उहाँ आफै माओवादी लडाकु हुनुहुन्छ, अहिले
हजुर। हजुर।
हुनुहुन्थ्यो
माओवादीमा हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ होइन, हुनुहुन्थ्यो, भाषामा अलिकति फरक भयो। उहाँले अहिलेका प्रधानमन्त्री प्रचण्डलाई उहाँले कुर्सीबाट विमुख गराउन खोज्दै हुनुहुन्छ, त्यही केही व्यक्तिलाई मारेको कारण, हजारौँलाई मारेको कारण। अब उहाँ आफू पनि त्यसमा सहमत हुनुहुन्थ्यो, बन्दुक बोकेर जानुभएको थियो, उहाँलाई उचाल्ने उहाँ पनि हुनुहुन्थ्यो, उहाँले कारवाही गर्छु भन्दा सुहाउँछ कि सुहाउँदैन तपाईँले भन्नुहोस् त?
यस्तो हो, कुनै पनि यो देशको कानुनभन्दा माथि कोही पनि छैन। कसैले देशको कानुनलाई उल्लङ्घन गरेछ भने कारवाही गर्नुपर्छ भन्ने चाहिँ मेरो विचारधारा हो।
हजुर,
अनि यही कारणले गर्दा चाहिँ यदि प्रचण्डले देशको कानुन मिचेछ, यदि देशको कानुन विपरीत काम गरिरहेको छ र भोलि गएर गर्छ भनेदेखि चाहिँ अनि हामीले कानुन दायरामा ल्याउनुपर्छ र उहाँलाई पनि कारवाही गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो।
कारवाही गर्नुपर्छ।
गर्नुपर्छ।
अब हामी कार्यक्रमको अन्तमा छौँ सर। अब तपाईँले भन्नुहोस्, अबको राजनीतिक परिवेश के कस्तो होला? तपाईँले ठ्याक्कै विश्लेषण गर्नुहुन्छ युवराज सरले, ठ्याक्कै भन्नुहोस् अब के के हुन्छ यो राजनीतिक वृत्तमा, अब जनताले के के जात्रा देख्न पाउँछन्? यति बेला त हजुरको त्यति बेलाको कमान्डर प्रचण्डजीलाई अब छेपारो भन्दा नि छिटै रङ फेर्ने अर्को नेपाली छेपारो, प्रधानमन्त्री छेपारो, साथै राजनीतिको सबैभन्दा ठुलो वेश्या भनेर भन्दैछन्, यसलाई कसरी लिनुभएको छ तपाईँले?
होइन, त्यतातिर म त्यो आरोप प्रत्यारोप लाउने मोडमा आज छैन होइन। तपाईँलाई थाहा छ युवराज सफलले दिने इन्टरभ्यू, युवराज सफलले दिने उत्तरको शैली आक्रामक हुन्छ।
हजुर,
तपाईँले सायद म यति लोयल ढङ्गले म सायद प्रस्तुत भएको कमै देख्नुभयो होला।
तार्किक हुन्छ। हजुर।
तथापि अब नेपालमा यसलाई अन्यथा नलगाइयोस्। हुन त मैले यो कुरा सुनेको कुरा हो, यसलाई चाहिँ यदि अन्यथा यदि बुझ्यो भने म सो सरी भन्न चाहन्छु आम दर्शक या जनतालाई।
हजुर।
एउटा देह व्यापारमा लागेको कुनै व्यक्ति त नेपालमा भन्दिनँ, जहाँसुकै होस्, उसको निश्चित रेट हुन्छ अरे, मैले नभएको कुरामा हुन्छ भनेर हुन्छ अरे, मैले सुनेको छु, पढेको छु। उसले 2000, 5000, 10,000, 20, 50, 100 डलर जतिसुकै भन्नुहोस्, यति यति दायाँ बायाँ हुँदैन नि, हुँदैन, ओके ओके गयो, त्यति पैसा दियो, फर्क्यो। त्यहाँ कुनै पनि सुने होइन कि उसले मुद्दा हालेर फसाएर सुनेको छैन भने त्यस्तो काम हो नि त। त्यसलाई अब हाम्रो नेपालको कानुनले वर्जित गरेको छ। नेपालको उदाहरण म दिन्न, विदेशतिरको कुरा गर्छु। उनीहरूलाई निश्चित चाहिँ उनीहरूले त्यो खालको चाहिँ एउटा राज्यले नै स्वीकृति लिएर गरिरहेको हुन्छन्, हाम्रो कानुनमा त्यो छैन।
हजुर।
त्यसले गर्दाखेरि उनीहरूले नैतिकता देखाउँछन् क्या। सबैभन्दा अनैतिकता तिनीहरूलाई भन्छ नेपालको सोसाइटीले, तर यति नैतिकवान हुन्छ उनीहरू नि, आफ्नो सेवामा कम्प्रोमाइज गर्दैन, आफूले लिने आफ्नो पारिश्रमिकमा पनि उनीहरूले चाहिँ कम्प्रोमाइज गर्दैन। तर हाम्रो नेपालमा रहेका राजनीतिक दलहरू मैले अघि उल्लेख गरेका व्यक्तिहरूभन्दा पनि निच भए। सेकेन्ड सेकेन्डमा कुरा फेर्ने, बोली फेर्ने, भाषण फेर्ने, त्यो छेपारो प्रवृत्ति देखियो। यो चाहिँ सब के हो त भन्दा सत्ताको लागि हो। यो ओली, प्रचण्ड, देउवा यी सबै एउटै ड्याङ्गा मुला हुन्, कोही इमान्दार छन् भन्दिनँ म यो मामिलामा। यो सत्ता भनेको त्यस्तै हो, अर्कोलाई नमारिकन एउटा नमारी अर्को जन्मिँदैन। शेर छ भने शेरलाई मारेर सवा शेर आउँछ होइन। त्यसले गर्दाखेरि यो सत्ताको उसमा यो नैतिक यो अनैतिक हुँदो रहेनछ। त्यसले गर्दा यो विषयमा मैले केही पनि चर्चा गरिनँ। सत्तामा यही हो कि जायज नाजायज जायज केही पनि हुँदैन। एक अर्को अबको गठबन्धन कसरी बढ्छ के हुन्छ भन्नुभयो। अब केही दिनपछि राप्रपा नामको एउटा भजन मण्डली फुट्दैछ। पशुपति शमशेरको नेतृत्वमा 10 जना सांसदहरू अब भजनमा चाहिँ कस्ता कस्ता चाहिँ नाराहरू राख्ने भनेर लेख्दैछन् उनीहरू। देउसीमा देउसी रे भने जस्तो चाहिँ एउटा भजन, एउटा मण्डलीले एउटा भजन बनाउँदैछ त्यहाँ।
अब केपी ओलीको कमेडी क्लबमा पनि केपी ओलीले आफ्ना निकट व्यक्तिहरूलाई ल है भाइहरू बारदलीमा अब बारदली सभा गर्नु पऱ्यो होइन, अब भजन मण्डली त गर्नु पऱ्यो, कमेडी क्लब सञ्चालन गर्नु पऱ्यो बालकोटमा। अब कसलाई भजन मण्डली लेख्ने, नारा लेख्न दिने, कमेडियनको डाइरेक्टर उनी आफै, लेखन निर्देशन उनी आफै, को कोलाई चाहिँ क्यारेक्टर त्यहाँ दिने त अब पात्रहरू भनेर त्यहाँ अहिले त छनौट हुँदैछ। अब 2-4 दिनपछि 15 दिनसम्म त हामी तयारी नै गर्छौँ भनेर सरकारबाट नहट्ने कुरा गरेका छन्। अब 15 दिनपछि यो राष्ट्रपति निर्वाचनमा राष्ट्रपति नयाँ पाएको दिन केपी ओली बौलाउँदैछन् र उनले त्यहाँ कमेडी क्लब खोल्दैछन्। अब त्यहाँ रवि लामिछाने अब जेल पर्नुभन्दा केही अगाडि उनी पनि त्यहाँ मिसिन्छन् त्यहाँ। उनी अब नेकपा एमालेमा जाँदैछन्, पार्टी महासचिवमा दावेदारी गरेका छन्, पार्टीले पत्याउने उपाध्यक्षसम्म भए पनि हुन्छ भन्ने कुरो छ। यी सबै फुट्दैछन्।
महासचिव त उनलाई नदिने कुरा भइसकेको छ।
न मैले त पहिलोचोटि 4-5 हप्ता अगाडि तपाईँ मिडिया अर्को मिडियामा पनि मैले बोलेको थिएँ क्या, योभन्दा युवराज सफल बौला रहेछ भन्थे, युवराज सफल बौला रह त रहेनछ नि त।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अबको परिस्थिति भनेको चाहिँ यी पार्टीहरू फुटफाट हुन्छन्, यी कमेडी क्लबहरू के काम, त्यस्तै गरी नेकपा एमाले पनि फुट्न सक्छ। किनभने केपी ओलीले संसद भवनमा युवराज सफलको नाम नलिकन थर्काएछ, त्यसले के पाएन, किन न्याय पायो, त्यसले के चाहिँ न्याय पायो, त्यसले के बिगारेछ रविले भने। मैले राम्रा कुरालाई हजार पटक भन्छु। मेरो गाउँमा एकजना मान्छेको बिहे गर्ने बेला भएछ, सफल चाहिँ बिहेमा आउनु पर्यो, लौ ल ल निम्तो लिएर आएछ, खाइदिएँ, ल ठिक छ। बिहेमा पनि गएँ, भोज पनि खाएको छु, रत्यौली पनि नाचेका छन्, तपाईँको चाहिँ सारा हतियार खाएछ, दुनियाँ आएका छन्, सिन्दुर पनि हालेछ, जग्गीमा घुमाएको पनि छ, बिदा पनि गरेका छन्, डोलीमा राखेर गाडीमा राखेर घरमा पनि पुर्याइयो। उनले अब चाहिँ सुहागरात पनि मनायो। हेर्नुहोस् अब कतिपय देखिन्छन्, कतिपय देखिँदैनन्। त्यति मात्रै पनि होइन, केटो हनिमुन मनाउन पनि गयो, मनायो। हनिमुन गएपछि अब बच्चा पनि जन्मिने कुरा, बच्चा पनि जन्मियो। अब गाविसमा गएर भनेछ कि हजुर लौ न मेरो जन्मदर्ता गरिदिनु पऱ्यो, हजुर छोरो जन्म्यो भन्दाखेरि चाहिँ ए के प्रमाण छ तेरो भन्दा यो प्रमाण छ भने भएभरका प्रमाण। अनि अब त्यो अब सुहागरातको कुरो त ल्याउने कुरो भएन त्यहाँ चाहिँ, ल त्यसमा त ठिक छ, ल ल ल मलाई पनि थाहा छ भन्यो क्या। त्यसपछि तपाईँको चाहिँ अब सचिवले के भन्यो भने प्रमाण यही हो भन्छ, यसले भन्छ भोज खाएका दुनियाँ नाचे उफ्रे तेरो नाटक हो कि रियल हामीलाई के थाहा, पहिला बिहा दर्ता गर भनेपछि उसले बिहा दर्ता गर्यो क्या। बिहा दर्ता किन गर्नुपर्छ केपी ओलीलाई म सोध्न चाहन्छु एउटा। अर्को कुनै एकजना मान्छे डेथ भयो, अब डेथ भयो, भइसकेपछि अब रोइ कराई गर्दै घाटमा लग्यो, जलाइयो, फर्केर आइयो। अनि अब सारा पनि थाहा छ मान्छे मरेर लगेको भिडियो त कसैले खिच्दैन नि त, त्यो खिच्ने कुरोमा अहिले त खिच्छन्, टिकटक बनाउँछन्, अहिले त क्रियापुत्री बस्यो भने भिडियो बनाउँछन्, अहिले त संवेदना हराइसकेको छ, त्यो बेलामा थिएन।
खिच्दैन।
त्यसपछि तपाईँको चाहिँ अब त्यो के अरे जग्गाहरू चाहिँ नामसारी गर्नु पऱ्यो क्या। जाँदाखेरि यस्तो यस्तो भयो भनेर वृत्तान्त लाग्यो, के खाएर मान्छे सचिवले कहाँ हुन्छ यो, हुँदैन, देखायो भनेर हुन्छ, प्रमाणले भनेपछि न त प्रमाणित थियो, मृत्यु दर्ताको डकुमेन्ट नभइकन काम गरेन। यति कुरा थाहा नपाउने केपी ओली कस्तो राजनेता हो, तिनको दिमागमा के छ, कस्तो गिरी प्रयोग भएको छ। 71 सालमा प्रचण्ड नेतृत्वको एउटा मोर्चाले भनेको थियो केपी ओलीको मानसिक उपचार गर्न पर्यो, विदेश लानको लागि भए पनि खर्च जुटाएर भए पनि हामी संसारमा कहाँ कहाँ लगेर हामी चाहिँ दिमाग जचाउँछौँ भनेको थियो। प्रचण्डले किन ढिला गरेको? केपी ओलीको दिमाग नजचाउँदाखेरि आज यो देशमा समस्यै समस्या आएको छ। एउटा कुरा त्यो भयो, दिमाग जचाउनु पर्यो, म माग गर्छु। अर्को, उहाँले त भान्जीको किडनी हालेको मिडियामा आएको कुरा चाहिँ जनतालाई थाहा भएको थियो, तर खबरदार कुन चाहिँ डक्टरले उहाँको उपचार गरे हो, कसको किडनी हालेको छ त्यहाँ, गधाको हालेको छ कि घोडाको हालेको छ कि कुखुराको छ कि मुसाको छ कि,
तपाईँले कुनै व्यक्तिलाई एउटा राजनेतालाई त्यसो भन्न मिल्छ त नि?
उहाँको स्वास्थ्यको बारेमा चिन्ता गर्ने मलाई अधिकार छैन। राजनेता, स्वघोषित राजनेता ओ नागरिकलाई गृहमन्त्री बनाउने राजनेता हुन सक्छ? महाकाली सन्धि गर्नुपर्छ भनेर हिँड्ने मान्छे राजनेता हुन सक्छ? आफ्नै पार्टीको महासचिवको हत्या हुँदा छानबिन गर्न नसक्ने मान्छे राजनेता बन्न सक्छ? एमसिसी पास गर्ने मान्छे राजनेता बन्न सक्छ? उखान टुक्का हान्दैमा एउटा निर्दोष व्यक्तिको घाँटी रेटेर हत्या गर्न लाउने मान्छे, 14 वर्ष जेल बसेको मान्छे राजनेता बन्न सक्छ? राजनेता होइन, तथापि उहाँ नेपाली नागरिक हो। एउटा नेपाल सुन्नु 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 सुन्नु, एउटा तपाईँको चाहिँ नेपाली नागरिक भएर उहाँको दिमाग र उहाँको किडनी अब चाहिँ जाँच गर्नुपर्छ।
तपाईँले रवि लामिछानेलाई अनागरिक बनाउनु भयो, उहाँलाई किन मुद्दा हाल्नु त?
प्रचण्ड सरकारले म भोलि मन्त्री परिषदको बैठक बसेर 2-5 करोड बरु हामी ऋण बोक्न तयार छौँ, केपी ओलीको किडनी र दिमाग चाहिँ तपाईँको चेक गर्न म अनुरोध गर्न चाहन्छु।
तपाईँले अहिले जुन कुराहरू भन्नुभयो नि, सुन्दाखेरि एउटा कमेडी सुनेको जस्तो मिठो लाग्यो, होइन मिठो लाग्यो होइन?
कसरी कमेडी हुन्छ? रियालिटीलाई कमेडी नभन्नुहोस्। युवराज सफल केपी ओली होइन, युवराज सफल कमेडियन होइन।
कसरी कुनै व्यक्तिको, कसैको कुनै व्यक्तिको जीवनमा गधाको तपाईँले भन्नुभयो, घोडाको भन्नुभयो, त्यस्तो किडनी ट्रान्सप्लान्ट हुन्छ कुनै मानिसको जीवनमा? तपाईँले भन्नुहोस् त। यो त तपाईँले जोक गर्नुभयो होइन नि।
विज्ञान प्रविधिलाई तपाईँले बुझ्नु भएको छैन। यहाँ मुसाको किडनी के गर्यो, फलानु मुटु के के गर्यो भने वैज्ञानिकले भने सुन्नु भएको छैन तपाईँले। हुनसक्छ नि, प्रयोगशाला बनाउने हो नेपाललाई, केपी ओलीलाई पनि प्रयोगशाला बनाइदिएको।
होइन, तपाईँले जसरी रवि लामिछानेलाई मुद्दा हालेर उसको पद खोजिदिनु भयो, उसको विवाह दर्ता, उसको व्यवसाय समेत सबै सिधाइदिनु भयो नि, तपाईँले केपी ओलीलाई चाहिँ किन तपाईँको त्यो अनुग्रह रह्यो त, किन तपाईँको ग्रेस रह्यो?
हो हो
उसको लागि पनि तपाईँले मुद्दा हाल्न सक्नुपर्ने होइन र? कि डर लाग्यो कि माया लाग्यो तपाईँलाई?
हो हो होइन, अब केपीको पालो, प्रचण्डभन्दा अगाडि केपी ओलीको पालो एकदम।
हाल्नुहुन्छ तपाईँले मुद्दा?
सर्वोच्च अदालतको फैसलामा विरुद्धमा बोल्ने केपी ओली संविधानको सर्वोच्च अदालतको अपहेलना गरेको, संविधानको अपहेलना गरेको मुद्दा युवराज सफलले केपी ओलीलाई हाल्छ। अबको टार्गेट भनेको केपी ओली हो, त्यसपछि प्रचण्ड हो। यो कुरा तपाईँले रेकर्ड गरेर राख्नुहोस्।
कति समयभित्रमा सुन्न पाउँछन् त? जसरी रवि लामिछाने बाहिरे यी दुई पात्र कहिले बाहिरिन्छन्? शेरबहादुर देउवालाई हाल्नुहुन्छ कि हाल्नुहुन्न तपाईँले?
युवराज सफल, शेरबहादुर देउवाले एमसिसी पास गराउनेमा प्रधानमन्त्री भएको हिसाबले शेरबहादुर देउवा पनि युवराज सफलको निशानामा छन्। हिजो जनयुद्धकोलाई दबाउने नाममा आम नरसंहार सङ्कटका लाउने एउटा पात्र पनि शेरबहादुर देउवा हो। त्यो केसमा तपाईँको चाहिँ राष्ट्रघाती सन्धि सम्झौता गर्न मतियारको भूमिका गरेको, पजेरो काण्डदेखि विविध काण्डहरू चाहिँ उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि त्यस्ता भएका हुनाले यी सबैको सविस्तार छानबिन गरेर शेरबहादुर देउवा को त, युवराज सफलको कोही हो, अनि उनलाई चाहिँ मैले छोड्नुपर्ने कठैबाट भन्नुपर्ने अवस्था केही छ, उहाँ पनि कारवाहीको दायरामा आउनुहुन्छ। तर समय आउनुपर्छ, जनताले चाहनुपर्छ, समय आउनुपर्छ। युवराज सफलले सबैलाई कानुनी दायरामा ल्याउँछ।
अब हामी कार्यक्रमको अन्तमा छौँ। मैले एलिजर सरतिर गएँ, अन्तमा के भन्नुहुन्छ आम दर्शकलाई?
आम दर्शकलाई के कुरो भन्नुभन्दा अगाडि म एउटा दुईवटा कुरो गर्न चाहन्छु।
ओके।
एउटा कुरो चाहिँ के छ भनेदेखि यो युवराज सफल किन रविको पछाडि हात धोएर लागेको भन्ने कुरो छ, अनि किन अरूलाई चाहिँ मुद्दा हालेन भन्ने कुराहरूको क्वेसन छ। तर एउटा कुरो चाहिँ नि नियम कानुन चाहिँ रविलाई मात्रै हो भन्ने कुरा पनि गरिरहेको छ। तर एउटा कुरो मैले यो कमेन्ट गर्ने साथीहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले यसो देशमा के भएको छ यसो हेर्नुहोस्। हाम्रो देशमा कतिवटा जेल छ, यहाँ भक्तपुर जेल छ, सेन्ट्रल जेल छ, नक्खु जेल छ, त्यस गरी यो दिल्ली बजारमा जेल छ, त्यसै जिल्ला जेलमा जेल छ। हाम्रो नेपाली नागरिकहरू कतिजना चाहिँ जेलभित्र छ तपाईँले कहिले मनन गर्नुभएको छ? यो कानुनको अभ्यास गर्दाखेरि कानुनकै हिसाबले कुराकानी गरेर यी व्यक्तिहरूले गल्ती गरेका कारण सबै जेल जीवन भोगिरहेको छ। अनि यो चाहिँ कानुनको अभ्यास भएको हो नि त, त्यो रवि लामिछानेलाई भएको हो त, यो त सबै नागरिकलाई यो कुरो लागू भएको छ। एउटा कुरो चाहिँ किन अरू ठुलो ठुलो मान्छेहरूलाई गरेनन् भन्ने कुरा छ। तर एउटा कुरो के छ पनि छ भनेदेखि युवराज सफलले एउटा फाइल चाहिँ प्रधानमन्त्री कार्यालयमा सबै ठुलो ठुला मान्छेहरूको के अरे नाममा उहाँको जुन जुन जनतामा जुन कुरा भ्रमहरू फैलाइरहेको छन्, जुन कुराहरू थियो त्यो कुरो एउटा फाइल बनाएर उहाँले प्रधानमन्त्री कार्यालयमा उहाँले दर्ता गर्नुभयो। त्यसपछि गृह मन्त्रालयमा पठायो र गृह मन्त्रीमा त्यो फाइल गायब छ भनेपछि उहाँले प्रक्रिया त गरिसकेको हो नि त, सबैको लागि नगरेको होइन, यो कुरा गरिसकेको छ। उहाँ आफैले पनि बोल्नु भएको छ, उहाँले यो कुरा पनि उहाँले मिडियामा आएर पनि बोल्नु भएको छ उहाँले गरेको भन्ने कुरा। अर्को कुरो एउटा कमेन्टमा मैले हेरेको के हुन्छ नि, युवराजले कति डलर पैसा खायो, एलिजरले कति पैसा खाएर डलर खाएर बोल्दैछ भन्ने कुरो छ। तर म एउटा कुरो आज के भन्न चाहन्छु भनेदेखि चाहिँ मेरो आमा बुवाले कहिले पनि लिन सिकाएन, मलाई दिन सिकाएको छ। मेरो एउटा क्यारेक्टर के छ भनेदेखि म जे गर्छु म समाजमा म दिएर काम गर्छु। म प्रायः जसो म सकेसम्म म यस्तो खाले मान्छे हो कि कुनै साथीहरूसँग खाजा खाए पनि म आफैले दिन पाऊँ भन्ने मेरो मन छ। म त्यस्तो खाले मान्छे हो। त्यही कारणले त मलाई कसैबाट एक सुको दिनु परेन, लिनु परेन छैन, म आफै सक्षम छु जस्तो लाग्छ। किनभने मलाई दुईवटा हात छ, दुईवटा खुट्टा छ, म परिश्रम गरेर खान सक्ने मान्छे हो। अनि त्यही कारणले कसैबाट मलाई दिएर मलाई काम गर्नुपर्ने मेरो आवश्यक छैन। र म यसै गरी उहाँको पनि कसैबाट लिएर काम गर्नुभएको छ, किनभने उहाँलाई दुईवटा हात छ, दुईवटा खुट्टा छ, दुईवटा आँखा छ, हामी गरी खान सक्छौँ। अनि त्यही कारणले गर्दा म के भन्न चाहन्छु भनेदेखि चाहिँ तपाईँहरूलाई त्यो कमेन्ट गरेको चाहिँ बरु त्यो कमेन्ट गर्न कसले लगाव हो, कति दिएर चाहिँ कमेन्ट गरेको, त्यसमा चाहिँ प्रश्न चिन्ह म देख्छु क्या। तर मैले एउटा कुरा सत्यबाट के भन्छु भने मेरो आमा बाउले कहिले पनि लिन सिकाएन, दिन सिकाएको छ र म त्यो क्यारेक्टरको मान्छे हो भनेर म भन्न चाहन्छु। र यसै कारणले गर्दा यदि कोही देशको विरुद्धमा संविधान चाहिँदैन, कानुन चाहिँदैन भनेर कोही डिबेट गर्न आउन चाहनुहुन्छ भने आउनुहोस्, म गर्न तयार छु। किन देशको कानुनभन्दा कोही पनि माथि जान सकिँदैन र देशको कानुन र नियम कानुनभन्दा माथि कोही पनि हामी हुन सक्दैन र हुनु हुँदैन भन्ने चाहिँ हाम्रो संविधानमा उल्लेख गरिएको छ। अनि त्यही कारणले गर्दा म के भन्न चाहन्छु भने कसैलाई त्यस्तो ज्ञानता छैन भने, त्यस्तो कुरा छैन भने हामीसँग क्लास लिन चाहनुहुन्छ भने आउनुहोस्, हामी बरु सिकाइदिन्छौँ, हामी यो कुरालाई तपाईँहरूलाई बुझाइदिन्छौँ। तपाईँले ज्ञानता छैन भने आउनुहोस् भनेर म भन्न चाहन्छु। हस्, धन्यवाद।
के भन्नुहुन्छ एउटा सर अन्तमा?
अन्तिममा म युवराज सफलले रवि लामिछानेबाट अब संयोगवश उनी परे, रविबाट सुरु भएको अन्त्य भएको होइन, आरबाट सुरु भयो। कुन अक्षरबाट यो अभियान टुङ्गिन्छ युवराज सफललाई थाहा छैन। देशमा रहेका तमाम विकृति विसङ्गतिका विरुद्धमा युवराज सफल लड्छ, न्याय र सत्यको पक्षमा जुझारु रूपमा उभिन्छ। यो देशमा ठकठ्याक गर्ने देशका धमिराहरू, देशद्रोही माफियाहरूका विरुद्धमा युवराज सफलले आगो ओकल्छ। त्यो आगोले जसलाई पनि जलाउन सक्छ। देशको संविधान, कानुन, मूल्य मान्यताका विरुद्धमा नजाउँ, कानुनको रक्षा गर्दै हामी अगाडि बढौँ र यसमा आम जनताको साथ रहने चाहिँ युवराज सफल कुनै एउटा व्यक्ति विरुद्ध मात्रै लागेको व्यक्ति होइन, अन्यायका विरुद्धमा लड्छ, न्यायको पक्षमा पनि लड्छ। यसमा चाहिँ म अगाडि बढ्न न्यायपूर्ण जनसमुदायहरूलाई र आम मिडियालाई चाहिँ सहयोग गर्न अपिल गर्दछु।
हस्, दुवैजनालाई एकमुष्ट धन्यवाद अन्तमा।
हस्, धन्यवाद।
Thank you sir, नमस्ते।
लामो भयो भने।
कस्तो भयो सर? अलिकति लामो भयो तर अब कुरा मजाको आइरहेछ, बिचमा छोड्ने कुराहरू छ। एउटा म्यासेज गर्नुहोस् न, गरिसक्यो कि किनकि फोटो हाल्नको लागि, कन्टेन्टको लागि कन्टेन्ट।
अब हाम्रो नेक्स्ट के अरे भिजनमा त गइसक्यो नि त तपाईँको कुराले त गयो कि प्रचण्ड हाम्रो केही प्यारको
ल ल प्रचण्डलाई समेत नछोड्ने भनेर हालिहाल्नुहुन्छ नि मलाई भरे भरे।
ए टाइटल त खतरा पाइयो नि अब।
पाएँ है।
केपी कतिवटा कति केपीको के अरे किडनी र दिमाग जचाउ,